सम्पूर्ण दर्शकहरूलाई हामी यो 15 दिन नेपालको सप्तकोशीदेखि कमलासम्म रहेको चुरे क्षेत्रको अवलोकनको क्रममा छौँ। आज हाम्रो दोस्रो दिन र यो अवलोकनको क्रममा हामी यो 15 दिन यो चुरे क्षेत्रमा पाइने खान योग्य उपयोग्य वनस्पतिहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। हुन त यो चुरे क्षेत्रमा हजारौँ किसिमका वनस्पति छन् जुन खान योग्य छ र हजारौँ किसिमका चाहिँ फलफुलहरू छन्। र यो सिजन हामी यो जेठ महिनामा छौँ। यो सिजनमा के के पाइँदो रहेछ, के के खान मिल्दो रहेछ भनेर चाहिँ हामी यो अवलोकनको क्रममा छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ चाहिँ एकजना अगुवा कृषक प्रदीप आचार्य तथा सामुदायिक वनका अभियन्ता र वनस्पति विज्ञ। उहाँलाई यो चुरे क्षेत्रमा पाइने वनस्पतिहरू कुन खाना हुन्छ, कुन खाना यो हुँदैन भन्ने कुरा चाहिँ उहाँ यहीँ जन्मिनुभयो, यसैमा हुर्किनुभयो, त्यसबारे उहाँले जानकारी दिनुहुन्छ। प्रदीप सर, हजुरलाई चाहिँ स्वागत छ यसमा।
नमस्कार,
अब हामी यो अभियानमा चाहिँ निरन्तर छौँ।
म प्रदीप आचार्य है। अब हजुरले राख्नुहोस्।
यो अभियानमा हामी निरन्तर छौँ र यसभन्दा अगाडिका भिडियोहरूमा तपाईँहरूलाई चाहिँ हामी कुन वनस्पति खाना हुन्छ र के के पाइन्छ यो चुरे क्षेत्रका भन्ने बारेमा चाहिँ हामी जानकारी दिनेछौँ। हेर्नुहोस्, यो यत्रो यो चुरे क्षेत्र, यो वन क्षेत्र यो विशाल छ। यो हामी 15 दिनमा छिचोल्न सक्छौँ, कति सक्छौँ र कति सक्दैनौँ त्यसबारेमा अब तपाईँहरूलाई चाहिँ तपाईँहरू प्रतीक्षा गर्नुहोस्। तपाईँहरूलाई चाहिँ खण्ड खण्ड गरेर चाहिँ यी भिडियोहरू चाहिँ प्रस्तुत गरिनेछ। नमस्कार, आज हामी यो चुरे श्रृङ्खला अन्तर्गत सप्तरी जिल्लाको चुरे वनमा खाना हुने वनस्पतिहरूको बारेमा हामी चाहिँ खोजी गर्दै अनुसन्धान गर्दैछौँ। यो यसको नाम असारे। यो असारे हेर्नुहोस् है, यो ठ्याक्कै यो जेठ महिनामा हुन्छ।
वस्तु बाख्राले खाँदैन।
वस्तु बाख्राले यो खाँदैन। यो बोट यस्तो हुन्छ है, यसको फेद र यो फल लाग्छ। यसको फल हुन्छ कालो। यो यसको फल हो। अलिक स्पष्ट देखाउँ है तपाईँहरूलाई चाहिँ। यो यसको फल हो। यो फल खाना हुन्छ है, यो फल खाना हुन्छ। हाम्रो यहाँ दाजु हुनुहुन्छ, हाम्रो चाहिँ अगुवा कृषक, उहाँले यो फल चाहिँ हामीलाई खाएर देखाउँदै हुनुहुन्छ। ल त दाजु, ल यो फल मिठो छ होइन त दाजु?
लिचीभन्दा मिठो छ।
लिचीभन्दा मिठो छ। आहा, ल यो फल। यहाँ एउटा वनस्पति छ, यसको नाम हामी अर्चल भन्छौँ। यो अर्चलको यो पत्ता अमिलो हुन्छ र यो काँचै खाँदा पनि हुन्छ।
यो काँचै खाए पनि हुन्छ,
यसरी यसको पत्ता टुप्पोहरू अरू चटनी बनाएर खाँदा पनि हुन्छ यसको।
चटनी बनाएर खाँदा पनि भयो।
र अन्य के केमा प्रयोग हुन्छ? यसको दाना फल पनि हुन्छ।
यसको फल अब फुल्छ।
ए फुल्छ अब।
यो ठ्याक्कै असारमा पाक्छ।
ए
यो यस्तोबाट पुरै आफै पछि फल निक्लिन्छ। अब फुलेको रहन्छ अघि आफै पछि फल निक्लिन्छ, लामो लामो झुप्पा हुन्छ, सानो दाना हुन्छ।
हजुर हजुर।
पाक्दा सबै एकचोटि पाक्छ। यस्तो गरेर सोरेर एकैपल्टमा एक गाँस ममै खान सकिने खालको हुन्छ।
आहा,
तर अरू बेला पनि यसो खाएर कालो खाँचो भोक लागेको बेला ए
यसको अचार पनि बनाउन मिल्यो।
मिलो मिलो
यो गाईबस्तुले खान्छ खाँदैन दाजु, के छ यो
गाई बस्तु बाख्रा जेसुकैले रुचाएर खाने। अर्चल भनेपछि बाख्रालाई खुवाउने घाँसमा गनिन्छ।
अर्चल? यो विशेष तराईमा मात्रै पाइने हो, पहाडमा पनि पाइन्छ है?
पहाडमा पनि पाइन्छ, हिमाली क्षेत्रमा पाइँदैन।
ठुल्ठुला रुख हुँदैन यसको।
यस्तै पथराहरू देखिएका पथराहरू जस्ता छन्, यी तरिकासम्म हुन्छ।
ल यहाँ हाम्रो दाजुले अर्को एउटा वनस्पति पत्ता लगाउनु भएको छ। दाजु, यो वनस्पतिको बारेमा भनिदिनु न।
यसलाई कतिपयले भाते खिर्रो पनि भन्छन्, दुधे खिर्रो पनि भनिन्छ है। र यो कम फुलेको रहेछ।
हजुर हजुर
जस्तै यसको फुल यहाँ देख्दै हुनुहुन्छ, यो सेतो ठुलो फुल छ है।
हजुर।
यसको फुलको अचार टिपेर मजाले अचार खान सकिन्छ।
ए यो खान सकिन्छ, काँचै पनि खान सकिन्छ दाजु?
यसो काँचै पनि खान सकिन्छ, तरकारी यो टर्रो पनि हुँदैन, मिठै हुन्छ यो है।
हजुर
अब जङ्गलमा हुँदा हामीले सानोमा गाई बाख्रा चराउँदाखेरि यसको फुल टिपेर मजाले खान्थ्यौँ।
हजुर दाजु।
र यसको अङ्ग्रेजी नाम चाहिँ डाइरिया डिसेन्ट्रिटा भनिन्छ यसलाई है।
ए डाइरिया डिसेन्ट्रिटा है दाजु?
अब त्यसपछि यो चाहिँ खास गरिकन बाख्रा बस्तुहरूलाई छेरौटी लाग्यो भने यसको घाँस सोझै पनि खान्छन् अलिअलि, नखाने वस्तुलाई घोटेर भए पनि एक दुई मुठी खुवाइदिउँ भनेदेखि रगत मासी छेरौटी निको हुन्छ।
हजुर हजुर। आहा, नाम एकचोटि यसको फेरि नाम भनिदिनु न दाजु।
यसको नाम दुधै खिर्रो भनिन्छ, कसैले भातै खिर्रो भनिन्छ।
यो कहाँ कहाँ पाइन्छ दाजु यो?
यो विशेष गरिकन पहाडको अर्चल, यो दुधै खिर्रो, गिनेरी, यी चाहिँ पहाडका बेसीहरूमा र तराईका सम्पूर्ण ठाउँहरूमा पाइन्छ यो।
हजुर। ल हस् हस् दाजु, हामी अब